हेलो, हजुर दाइ, तपाईँले भनेको जग्गा त्यो पनि त्यहाँ राम्रो पनि छ, घर पनि छ, सस्तो पनि छ दाइ। तपाईँले टेन्सन मान्नु पर्दैन, मैले राम्रो जग्गा मिलाइदिएको छु दाइ। आउनु तपाईँ ढुक्क भएर। हस् दाइ, हस्, ल अहिले म राखेँ है। हस् दाइ, हस् ल। ओ दाइ नमस्कार, के छ?
नमस्कार,
बस्नु बस्नु दाइ। अनि कहिले आउनुभयो दाइ विदेशबाट? के छ हालखबर?
म भर्खरै एक हप्ता भयो भाइ,
अनि सब आराम छ नि दाइ?
आराम छ। अनि तिम्रो के छ नि भाइ?
मेरो पनि ठिक छ दाइ, यहाँ बसिरहेको मन के सानोतिनो काम गरिरहेछ, यस्तै हो दाइ।
अनि भाइ यहाँ जग्गा छैन भाइ?
छ दाइ, तपाईँ कसलाई तपाईँलाई चाहियो दाइ?
मलाई चाहियो भाइ
अनि कस्तो खाले चाहियो तपाईँलाई, कतिसम्मको चाहियो दाइ?
जग्गा, यसो 4-5 रोपनी भाइ, एउटा कम्पनी खोलौँ भनेर।
ए हजुर दाइ, हजुर हुन्छ, छ नि यहाँ तल छ, म तपाईँलाई देखाउँला नि दाइ।
ए हुन्छ भाइ, अब कहिले देखाउँछौ तिमी भाइ?
अब तपाईँलाई कहिले फुर्सद दाइ, मिलाएर जाउँला नि त। हुन दाइ अब आइहाल्नु भयो, भर्खर आउनु भएको छ है।
ए ल हुन्छ भाइ, हुन्छ। अब तिमीले कहिले फुर्सद हुन्छ मलाई कल गर न।
हजुर हजुर,
मेरो नम्बर छ कि छैन तिमीसँग?
छ दाइ। के त्यो पहिले पुरानै नम्बर हो दाइ तपाईँको?
हो, त्यही पुरानै नम्बर हो मेरो
ए हस् दाइ, त्यो पहिलाको नम्बर छ नि दाइ?
छ।
छ दाइ, छ। हस्, म तपाईँलाई फोन गर्छु नि, म त्यहाँ देखाउँला है दाइ।
ल ल भाइ, जग्गा चाहिँ नि राम्रो मिलौ। अहिले मलाई हतार पनि छ, म जान्छु, यसो कल गर न है।
ल ल दाइ हुन्छ, तपाईँले टेन्सनै मान्नु पर्दैन, म तपाईँलाई भने जस्तो जग्गा खोजिदिइहाल्छु नि। जग्गा दलालले काम गरेर 20 वर्ष भइसक्यो दाइ।
तिम्रो विश्वास भएर त म तिमी भेट्न आएको हो नि। अहिले मलाई हतार पनि छ, मलाई ससुरालीमा खाना खान जानु पनि छ। अहिलेलाई म लागेँ है त।
ल हस् दाइ, हस्, ल राम्रोसित है दाइ।
ल कल गर नि।
हस् हुन्छ दाइ, हस्। हेलो, हजुर हजुर दाइ, त्यो तपाईँले भन्नुभएको जग्गा त्यो भइसक्यो भइसक्यो, त्यहाँ राम्रो जग्गा छ दाइ। ए अहिले आउने? हस् त्यहीँ बसेको दाइ, म आइहालेँ है दाइ। हस् हस् ल। साह्रै थाक्यो यार, यो कामले पनि कहिल्यै सुख नदिने भयो। त्यो दाइलाई फोन गर्नु पऱ्यो यार, बल्ल काम भनेपछि एउटा कुरा सम्झेँ, पैसा काम हो, छोड्नु नै भएन।
ए फोन पो आयो त। हेलो, भाइ भन त के भयो?
हेलो दाइ, आराम हुनुहुन्छ? अनि तपाईँसँग भेटेर एउटा कुरा सल्लाह गर्नुपर्ने थियो दाइ, त्यो तलको 5 रोपनी जग्गा बेच्ने भन्नुभएको थियो नि।
हो भाइ हो, त्यो तलको 5 रोपनी जग्गा चाहिँ बेचिदिनु पऱ्यो के, पैसाले साह्रै गाह्रो परिछ।
दाइलाई जग्गा चाहियो एउटा, तपाईँको जग्गा मिलाइदिनु पऱ्यो क्या, त्यही भएर कहिले भेट्ने भन्नु न।
भोलि खाना खाएर भेटौँला नि त, म अहिले बाहिरतिर छु।
दाइ भइहाल्छ नि, तपाईँ भोलि आउँदाखेरि चाहिँ नक्सा र पूर्जाको फोटोकपी पनि लिएर आउनु है।
ल भाइ ल, भोलि भेटौँला।
ल ल दाइ, हस् हस्।
ल
अब जग्गा मिल्ला जस्तो छ, त्यो दाइलाई चाहिँ फोन गर्नै पर्ने भयो यार। हेलो दाइ,
ए भाइ तिमी पो?
कहाँ हुनुहुन्छ? त्यो तपाईँले भनेको जग्गा मिल्यो नि त दाइ।
जग्गा राम्रो छ नि?
दाइ तपाईँले टेन्सनै लिनु पर्दैन नि, त्यो जग्गा त त्यो मेरै घर नजिकको जग्गा हो नि, मेरै दाइको जग्गा हो। तपाईँ ढुक्क भएर आउनु दाइ, त्यो जग्गा म जसरी मिलाइहाल्छु दाइ है दाइ।
ल काम कुरो अगाडि बढाउ, जग्गा लिने हो।
हस् हस् दाइ, हस् हस्। हेलो दाइ, शुभ बिहानी, शुभ प्रभात दाइ, नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार भाइ, नमस्कार नमस्कार।
अनि दाइ के छ त खबर, चिया खानुभयो त दाइ?
मैले त चिया पिएँ, तिमीले पियौ त?
त दाइ मैले नि पिएँ।
अनि भन त भाइ।
अनि दाइले त्यो जग्गाको पूर्जा र नक्साको फोटोकपी मिलाउनु भयो त दाइ?
ए त्यो फोटोकपी मसँगै छ। अहिले खाना खाएर भेटौँला है त।
अनि भइहाल्छ नि दाइ। अनि तपाईँको त्यो जग्गा चाहिँ कसरी दिने हो दाइ?
रोपनीको 35 को दरले 500 रोपनी जग्गा बेच्छु भाइ, पैसाले साह्रै अप्ठ्यारो परिछ।
ल दाइ, म तपाईँलाई एकछिनमा फोन गर्छु नि त है।
हुन्छ भाइ, हुन्छ हुन्छ।
हेलो दाइ, अनि तपाईँलाई त्यो 5 रोपनी जग्गा मिल्यो त, अनि के लिनुहुन्छ तपाईँले त्यो?
अँ भन त।
त्यो रोपनीको 35 लाख रुपियाँ भन्छन् दाइ।
35-37 होइन भाइ, रोपनीको 20मा पाए लिन्छु, नत्र लिँदिनँ भाइ।
हस् हस् दाइ, दिउँसो 3 बजीतिर भेटेर गफ गरौँला। जग्गा धनी 35 भन्छ, लिने 20 देखि हाल्दिनँ भन्छ। कसरी मिलाउने होला यो काम यार? तर जसरी भए पनि यो दिमाग घुमाएर भए पनि मिलाउनै पर्छ। कसरी मिलाउनु चाहिँ सोच्नुपर्ने भयो क्या। जे पर्ला पर्ला एकचोटि यो जग्गा धनीलाई चाहिँ फोन गर्छु।
हेलो भाइ, भन त।
दाइ तपाईँ 34-35 भन्नुहुन्छ, जग्गा लिने मान्छे 20 देखि हाल्दिनँ भन्छ। अब तपाईँलाई पनि घरमा समस्यै रहेछ, यो मन्दीको बेला तपाईँ पनि घटाएर 25 भनिदिनु, म जग्गा लिनलाई पनि फकाएर बरु 5 थप्न लगाइदिन्छु, अनि कुरो ट्याक्कै मिलाउला नि दाइ, हुन्न?
हुँदैन हुँदैन।
ल दाइ, त्यो फाइनल कुरो चाहिँ म घरमै आएर गरौँला। ल दाइ, हस्।
ल ल भाइ, घरमै आउन त, बसेर गफ गरौँला नि। ल अहिले राखिदिएँ है त।
ओहो भाइ कता हिँड्यो यार तिमी?
ए दाइ, म त्यहाँ जग्गाको काम, ए होइन होइन, बस पार्क त्यहाँ एकछिन सानो काम थियो, अनि त्यहाँ जानु भनेर लागेको थिएँ क्या दाइ।
ए बस पार्कको हिँडे? ल ल भाइ ल।
हजुर दाइ, हजुर, हस् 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 दाइ, ल ल हस्।
ल ल ल ल ल जाऊ।
यसले जग्गा भन्दै थियो, फेरि बस पार्क भनौँ। यसको पिछा लाग्नुपर्छ बुझिस् रामे। कमिसनको खेल जस्तो छ, जग्गा खेल जस्तो छ है, छोड्नुहुन्न।
मान्छे त दलाली हो, पहिलेदेखि जग्गा काम गरेर हिँडिरहने मान्छे हो, ठुलै जग्गा काम गर्न लागेछ क्या यसले।
खोइ खचुर खुचुर मैले कता 5 रोपनी त्यस्तै 35 लाख जस्तो नि सुनेको थिएँ।
सुन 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 मेरो कुरो सुन, मेरो कुरो सुन।
के हो के हो?
अब यसले जग्गै काम गर्न आँट्यो, पक्क बोलिहाल्यो जग्गा भनेर होइन। यसको पिछा लाग्यो के रहेछ। अनि हामीले किनभने मान्छे हामीले ल्याउनु सकिँदैन हेर, त्यो आउने मान्छेहरूलाई भाँड्ने हो कि त्योसँग कसरी कमिसन खानुपर्छ त्यो तालमेल चाहिँ तैँले र मैले मिलाउनु पर्यो।
जग्गा धनीलाई नि भान्ने हो, किन्नेलाई नि भान्ने हो, हामीलाई आउँदैन भने के त कसो?
हो ल जा, यसको पछि लाग्ने ल ल जाऊ जाऊ।
लागौँ लागौँ, यसको पिछा लाग्ने भने होइन, यतै लाग।
दाइ दाइ, ए हजुर दाइ, हस् दाइ हस्।
ओहो भाइ, तिमी पो? ल आऊ बस।
अनि आराम हुनुहुन्छ दाइ?
ए टोपी पनि आएछ,
अनि आराम हुनुहुन्छ नि दाइ?
आरामै छु। के छ तिम्रो हालखबर?
ठिक छ दाइ। अनि त्यही जग्गा कामको कुरो अब गरौँ भनेर आएको पनि।
अनि जग्गाको काम कुरो के भयो त भाइ?
यो पालि बाटो बढाउने कुरो छ दाइ, तपाईँको जग्गामा 1 रोपनी जति त बाटोले काट्छ होइन त दाइ?
त्यो त हो भाइ,
दाइ जग्गा किन्नेले रोपनीको 20 लाखदेखि हाल्दिनँ भन्छ, म 5 लाख रुपियाँ बढाउन लाउँछु सकेसम्म, त्यसो गर्दा हुँदैन र?
25 लाख रे दिन्न म जग्गा।
दाइ दाइ पर्खिनु न एकछिन दाइ। ए दाइ सुन्नु न सुन्नु, फेरि यस्तो मौका फेरि फेरि आउँदैन नि दाइ फेरि।
25 लाख त मरे पनि दिन्न भाइ।
ए दाइ सुन्नु है, ल म तपाईँलाई कुरो मिलाउने भरे फोन गर्छु है दाइ। के हो के हो, टेन्सन पो भयो त यार, बल्ल तल्ल गएको थियो, पक्का जग्गा लिने, 25 देखि हाल्दिनँ भन्छ, कसरी मिलाउने के गर्ने गाह्रो पर्यो।
ओ रविन्द्र कता यता आइज, यहाँ बस।
ए दाइ यतै यतै एकछिन यहाँ भेटौँ, गफसफ गरेर आउँ भने के हो के हो, मलाई खै तनावै तनाव।
ल बस यहाँ, देखिलाई ल बिस्तारै मिलाउनुहोस्।
ल
ए अघि हामीलाई चाहिँ बस पार्कतिर भनेर यतातिर, बस पार्कतिर भनेर कमिसनतिर, हेर भाइ, हामी दुवैजनाले तेरो सबै कुरा बुझिसकेका छ, कतिमा लेनदेन हुने, के के कुरा हुने। अब हेर, तिनजना हामी भयौँ, ऊ र दुईजना, मैले तिनजना। अब तिनजना मिलेर कमिसन बाँडेर खाने हो भने हामी पनि यो काम पार लाउँला, त टेन्सन नलिई। होइन भने काम भाँडिदिउँ त।
होइन होइन, कहाँ त्यसो, बरु मिलेर खाऊँ न।
मैले त जग्गा किन्नेलाई पनि चिनेको छु, जग्गा बेच्नेलाई पनि चिनेको छु। हेर काम मिलेर गर्ने हो भने कपलक्क आधी आधी 3 भाग लगाएर खाउँ, होइन भने त हामीले भान्ने विचार गरिसक्यो है, विचार गर है त।
होइन होइन होइन, त्यसो नगर्नुहोस्, त्यसो नगर्नु, हामी दाजुभाइ नै हो, अब एउटै ठाउँको, बरु मिलेरै गरौँ न त, के भयो त? अब मलाई गाह्रो परिसक्यो, यो यता यता पनि सकिनँ क्या, मिलाउनु मिलाउनु।
कुरो मिलिहाल्यो नि त त्यसो भए,
अब यसले कुरो बुझिहाल्यो, हामीले पनि कुरो बुझिहाल्यौँ, कुरो त्यही हो, बुझे भइगयो
बुझिहाल्यो
बुझ्यो भयो, म
होइन?
ल त्यसो भए डन गरौँ,
मिलाउनु मिलाउनु, ल हस् हस्, ल ल ल
ल
ल
ल ल है दाइहरू, काम
है त,
मिलेर है त।
चाहिँ जसरी हुन्छ मिलाउनु है, मैले सकिनँ।
ल ल
ल ल
ल ल ल,
ल ल बाबु, अब त घर जाँदै गर, हाम्रो एकछिन दाजुभाइको सानो सल्लाह छ, त्यो गरेर आउँछौँ है त।
हजुर, ल ल, मलाई घरमा अलिक काम पनि छ है, ल ल ल ल, हस् हस्
ल ल ल ल ल ल फोन गरेर बोलाउँला, भेटेर कुरा गरौँला है।
हस् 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 हस्।
अब यसलाई अहिले भेटौँ, हेर पैसा जस्तो कुरो भ्याट्ट भरे फलो भने त फलिगयो नि होइन?
अहिले घर पनि छ यो सबिन मोरो, ल गइहाल्यो
यसलाई भेटेर कुरो मिलाउँ। अब यिनीहरूको सबै कुरो बुझिहाल्यो, यसलाई सकेसम्म 20मा झारौँ, नसके 25 दिउँ, दुबी भने 10 आइगयो, ती 3 1 लाखले पार्टी, ती 3 लाख गोजीमा।
आयो, ल जाउँ जाऊ जाऊ जाऊ।
हजुर, ए दाजु,
कता हो?
ए दाजु, दाजु ए भित्रै हुनुहुँदो रहेछ नि,
ए केटा हो तिमीहरू पो, आऊ आऊ
ल जाउँ जाउँ।
जाउँ।
आऊ आऊ बस।
गर्मी पनि कस्तो चढाइयो माघ महिनामा।
अनि के कति कामले आयो?
भन्दै
अरू त के हुनु, अब त्यही तलको लामपाटे बारी बेच्ने कुरा गर्नुभएको रहेछ दाजुले। अनि त्यही गाईँ गाईँ सुनेको थियौँ हामीले पनि। अनि के हो कसो हो, बेच्ने भए गतिलो मान्छे थियो एउटा, ल्याएर काम सल्टाइहालौँ कि भनेर आएको नि सल्लाह गर्नलाई।
के अन्त बेच्ने कि नबेच्ने, जति चाहिन्छ पैसा, एक रोपनी जग्गा खाइदिइहाल्छ बाटोले, खुरुक्क अहिले मान्छे आयो बेला ट्याक्क दाम पनि राम्रो आउँछ, ट्याक्क बेचिदियो भने तपाईँको व्यवहार पनि मिल्यो, हाम्रो व्यवहार पनि मिलिहाल्यो।
व्यवहारले गाह्रो परेर बेच्ने त भने हो नि भाइ हो, दाम हाल्ने कोही आउँदैनन्। 35 लाख भने जग्गा 25 लाख र 27 लाख, 20 लाख र 22 लाख भन्दै आउँछन्। के बेच्नु बै?
त्यो कान ए तेरिका तपाईँ पनि कति बोल्नुहुन्छ। त्यो कान्छाको जग्गा अस्ति भर 16 लाखमा 16 लाख रुपियाँ रोपनीमा किनबेच भयो होइन, तपाईँको त त्यो कान्छाको जग्गाभन्दा पनि नराम्रो छ नि।
अब नराम्रो मात्र हो र भने अब बाटो बढ्छ, अब बाटो बढ्दा एक रोपनी गइगयो।
गइहाल्यो,
अब उहाँले खोजे आनाको 35, के अरे रोपनीको 35, रोपनीको 35मा उहाँ 30मा झरिसक्नु भएको छ, त्यति 30मा झरे होइन त
रोपनी रोपनी
30सम्म आयो त दिन्छु नै भने हो।
हो। अब 30ले दिने अहिले कुरा गर्दाखेरि 6 महिनापछि बाटो बढ्छ, लगभग लगभग 1.5 रोपनी जस्तो तपाईँको जग्गा त्यो बारी जान्छ, बाटोले जान्छ है।
खाइदिन्छ बाटो त।
हो, 1.5 रोपनी त जान्छ।
बाटोमा जाने भएपछि त अब हिसाब गर्नु त, अब अहिले 25मा ट्याक्क काम हुन्छ, 25 त फ्याट्टै र चाहियो भने भरे नै अहिले आएर महिना हुन्छ ल, अहिले आएर महिना हुन्छ, अहिले आएर महिना हुन्छ, आजै पास गर्ने हो भने पुरै पछि दिन लगाइदिन्छौँ हामी ल।
अब मान्छे सुन,
अब तपाईँको काम पनि सल्टिन्छ।
अब यस्तो मन्दीको टाइम छ, ढ्याक्क मान्छे आएको बेला काम गर्ने हो भने काम भइहाल्छ, नत्र त खतम है, त्यही पनि गयो नि फेरि।
त्यही त, यो त पार्टी, यस्तो पार्टी त विदेशबाट आएको, फेरि विदेशबाट आउँदा 2 वर्ष लाग्छ, 2 वर्ष तपाईँको घरखेत बैंकले लिलाम गरिदिइहाल्छ, अब गएर आफू जेलमा बस्नुपर्छ, पर्यायन गर्ने कि ए हो कि होइन?
यही हो है मौका, यही हो, गरिहाल।
अब त्यो अब मेरो गोरुको 12 टक्का भनेर बसियो भने त अब बारी तिम्रो दाजु हेर, अब हामीले के टेन्सन लिनु होइन, हामीले त कर गर्ने कुरो पनि भएन नि होइन त। अब त्यतिमा मिल्छ भने चाहिँ पर्यायमा तिम्रो समस्या छ भने अहिले नै अहिले आएर तुरुन्तै सबै पैसा दिने हो, भोलि गएर पास गर्ने हो ल, पार्टीलाई हामी बनाउँछौँ ल। अब त्यो रविन्द्र भाइ साईको कुरोतिर अब उसलाई हामी बनाउँला, त्यसले भान्न सक्छ ट्याक्क। अब जग्गा किन्नेले 20 लाख भनेको छ, त्यसलाई जसरी पनि 25 लाख हाल्नु हामी लाउँछौँ होइन त।
25 चाहिँ पायो तिमीले।
ल के त
व्यवहारले साह्रै गाह्रो परिछ। तिमीहरू पनि गाउँघरकै दाजुभाइ, तिमीहरूले भनेको कुरा कसरी काटौँ? 25मै भए पनि मिलाइदियो नि त मेरो व्यवहार।
ल भइहाल्यो।
अब होइन, अब कुरो राम्रै भयो नि होइन है।
हो त।
तपाईँले अखा दिमाग लाउनु भयो, यस्तो राम्रो निर्णय गर्नुभयो नि। अब त्यो जग्गा बाटोबाट चाहिँ ख्वाप्ल्याएकै आदि जान्छ, अब अर्को पर्ने हो, टेन्सन नलिऊ, आजै काम गरौँ, हामी त्यसलाई अहिले लिएर आउँछौँ है त।
जान्छ।
यहाँ सुन मेरो कुरो, अनि अलिअलि त यसो हामी काम गर्नेलाई नि त्यहाँबाट नि हेरिदिने होला नि त।
25 लाख त म 1 रुपियाँ पनि कमिसन दिन सक्दिनँ भाइ।
अब त्यसलाई उहाँ राजा मनाएको चाहिँ मनाउनु पर्छ, हात यसो गरिरहनु पर्छ, अलिअलि त यसो चिया खर्च हामीलाई धेरै चाहिँदैन, अब
चिया तिमीहरूलाई खर्च के, म पकाएरै खुवाउँछु नि, जाबो चिया त।
त्यस्तो कुरा होइन कि अब हामीलाई विदेशी चिया मनपर्छ, अब हामीलाई धेरै चाहिँदैन, दाजुभाइलाई गोटा 50-50 हजार दिए पुग्छ होइन त, होइन त्यति भए पुग्छ।
पुग्छ पुग्छ, ल त्यति भए पुग्छ।
कमिसन त म दिन्न भाइ, हो त्यसै त जग्गा घटेर 35 लाखको जग्गा 25 लाख दिन लागेको छु, अझै कमिसन माग्छन् यिनीहरू।
अब त्यसरी
म कमिसन दिन्न है तिमीहरूलाई, कमिसन चाहिँ नमागाऊ न, म पनि मर्कामा छु क्या।
ल त्यसो भए चुप लाग त, ल तिमी टेन्सन नलिय। अहिले हामी जग्गा किन्ने मान्छे भेटाउन जान्छौँ, त्यसलाई भेटाएर तालमेल मिल्यो भने आजै बैना गर्ने कुरो गरौँ है त।
ए अब के हुन्छ भने त्यसलाई बोलाउनु पर्यो, खाजा खुवाउनु पर्यो, त्यो विदेशबाट आएको विदेशी बाहेक अरू नखाला, अनि पैसो पोल्टा रुपियाँ दाम छैन।
नखाला छैन,
यसो अब हामीलाई 1 लाख चाहिएन, दुईजनालाई गोटा 25-25 हजार 50,000 दिए पुग्छ होइन त खाजा खर्च।
खाजा खर्च
अब त्यति हुँदैन भने चाहिँ हामी जान्छौँ नि फेरि के त के गर्ने त अब?
हामी लाग्यौँ नि फेरि।
यिनीहरूले त मलाई घुर्काएरै मार्ने रहेछन्। दिन्न भनेको 50,000 चाहिँ दिनु पर्ला, 50,000 चाहिँ लिया होला। त्यो 50 वटा हजारको टेन्सन नलिया हो, व्यवहारले तनाव भइरहेछ, जग्गा जसरी नै बेच्न पर्ने छ, आजै त्यो व्यवहार मेला हो। 50,000 जग्गाको कारोबार हुने बित्तिकै दिन्छु म।
ल त्यसो भए हामी लागिहाल्यौँ है त अहिले।
तिमीहरू गएर मान्छे लिएर आइहाल।
ल अहिले कारोबार आजै गराइन्छ परे आए, आज यसो गरौँ, त्यसलाई मनाउँ जसरी हुन्छ मनाएर आजै सबै पैसा दिलाएर भोलि गएर पास गर्ने वातावरणमा हामी गर्छौँ है त। अब फेरि आउने बित्तिकै अहिले हाम्रो चाहिँ यसो चिया खर्च चाहिँ त्यो चाहिँ भन्ने चाहिँ चाहिहाल्छ है हामीलाई, हामी है।
ल ल म दिन्छु, ल म दिन्छु, गर
ल ल ल
ल है त, ल है त, आए पक्का आजै पास गर्न पनि मिल्न सक्छ।
मान्छे चाहिँ ल्याइहाल। ल त बेच्न नि सकेन जग्गा, कमिसन माग्छन्, बैङ्कले लाने भयो, बैङ्कले खाने भयो। जग्गा बेच्न त मन होइन नि भाइ, यो बाटो पिच हुँदैछ, राजमार्गको बाटो, जग्गा बाटोसँगै छ।
हजुर
2 वर्ष राख्न सके त त्यो जग्गाको भाउ डबल हुन्छ।
हो दाइ हो, तर के गर्नु अब,
तर के गर्नु, व्यवहारले गर्दाखेरि मात्रै हो।
ठिक
बैङ्कले ताकेको ताकै छ, ब्याज तिर्न सकेको छैन,
त्यही त दाइ समस्या पऱ्यो।
त्यही अप्ठ्यारोले बेच्न पर्यो। जग्गा यही हो भाइ, ऊ त्यो घरदेखि तलतिर, ऊ त्यो उत्तिस गाडीदेखि नि यता 5 रोपनी ठ्याक्कै छ।
ए दाइ जग्गा त चिज छ नि, अब के गर्नु, मजाले 25देखि बढी हाल्दै हाल्दैन भन्छ दाइ, अनि त गाह्रो परेन।
व्यवहारले गर्दाखेरि नबेची नहुने भयो भाइ, 25मै भए नै दिन्छु।
त्यही हुने दाइ।
अब
हस् दाइ हस्, मिलाएर टट्ट ल
जग्गा त राम्रो छ नि, हेर न,
दाइ फर्स्ट क्लास त्यो मान्छेलाई चिज भयो नि।
बेच्न मन त थिएन, मैले त्यतिमै दिएँ भाइ जग्गा।
ल दाइ ल, म किन्ने मान्छे ल्याएर देखाउँछु अनि बसेर काम कुरो टुङ्गा लगाउँला है त दाइ।
ल जाउँ
अहिले जाउँ ल हस्।
ओहो भाइ आइपुग्यो।
हो दाइ आइपुगेँ, नमस्कार है।
नमस्कार नमस्कार
ए अनिखेरि त्यो जग्गा बेच्नु हुनुहुन्छ नि उहाँको भाइहरू उहाँ।
नमस्कार।
नमस्कार हजुर, नमस्कार। जग्गा लिने भने हजुरले नै हो?
हो
ए ल बसेरै कुरा गरौँ नि त यतै।
ए हुन्छ भइहाल्छ नि।
ल बसौँ यतै बसौँ, बसौँ सर।
जग्गा राम्रो छ नि?
जग्गा त भने जस्तै छ नि, तपाईँले त्यसमा चिन्तै मान्नु पर्दैन होइन त? ल अब तपाईँहरू कुरा गर्नु, मेरो पनि घरमा सानो काम छ, म एकछिन लागेर आउँछु नि त हुन्न?
एकछिन कुरा सकेर गयो हुँदैन तिमी?
मलाई पनि हतार छ, म चाँडै फर्किनु पर्ने छ एक हप्ताभित्र।
मलाई अहिले अलि हतार छ, म भरे भोलि तपाईँहरूलाई मिलाएर भेट्छु अनि बसेर गफ गरौँ ल, म अहिले लाग्छु नि त है।
ल हुन्छ तपाईँ जानु न त।
हुन्छ भइहाल्छ नि।
ल हस् हस्, उहाँहरूसँग बसेर कुरा गर्नु न। ल हस्।
सुन्नुहोस् हजुर, अनि जग्गा अब यो ठाउँमा दिन दुई गुणा रात चौगुना गरी बढिरहेछ जग्गाको भाउ। जग्गा त छोडेपछि पाइँदै पाइँदैन। अब हुन त हजुरले लिने जग्गा मन पर्ने नपर्ने हजुरको, सम्पत्ति नोट ठनाउने हजुरले, त्यो विचार हजुरको। यो ठाउँमा जग्गा लिने त बिहानै बेलुकै दिउँसै मान्छे लाइन लगाएर आएको आइछन्। जग्गा त्यो ठाउँमा अबको एक महिनापछि जग्गा भन्नै नै पाइँदैन। सबै जग्गा लगभग लगभग सबै बिक्री हुनु भइसके, कुनै कुनै बाँकी छन्। यो चाहिँ उसको अब बैङ्क ऋण सिन गरेर जग्गा धनीको ऋणले गर्दा मात्रै बाध्यताले उसले बेच्नु पऱ्यो, नत्र ऊ जग्गा बेच्ने मान्छे होइन। अब यो जग्गा चाहिँ फुस्क्यो भने जग्गा पाइँदैन है, ल होइन त।
हो नि। अब जग्गा पनि हेर्नु होला तपाईँले के कस्तो छ होइन, जग्गा वरिपरिको जग्गा कति महँगो महँगो मूल्यमा बिक्री भइरहेछ। अब तपाईँलाई चाहिँ नि मिलाएर हामीले चाहिँ नि दिने, हाम्रो व्यवहार पनि फुकाउने, तपाईँको व्यवहार पनि मिलाउने भन्ने कुरोले चाहिँ नि कुरा गर्न खोजे हो।
हुन्छ, मलाई पनि जग्गा चाहिएको छ। जग्गा राम्रो भयो भने म लिएर बाहिर फर्किहाल्नु पनि छ, म बाहिर जानु पनि छ। भयो भने एक हप्ताभित्र काम गर्नुपर्छ। ल जग्गा मिलाउनुहोस् है, मिल्छ भने अलिक रेट मिलाएर गर्नुहोस्।
अब रेटको कुरा त हेर्नुहोस् हजुर, अब त्यो रोपनीको 20 लाख 30 लाखमा जग्गा पाइँदैन। त्यो चाहिँ यहाँभन्दा 7 डाँडा अझै माथि उक्लिएर जानुपर्छ, अनि त्यतिमा पाउनुहुन्छ हेर्नुहोस्। नत्र भने जग्गा चाहिँ स्पेसल छ। जग्गा धनीलाई हामीले धेरैचोटि कुरा गऱ्यौँ, त्यो भाइले कुरा गरिसकेपछि हामीले गएर जग्गा धनीलाई पनि कुरा गऱ्यौँ। जग्गा धनी 30 घटी दिँदै दिन्न भन्छ। अब हामीले लास्टचोटि सम्झायौँ भने उसले अब कतिसम्म दिन्छ कुराहरू नि भइन्छ। तपाईँ कति हाल्नुहुन्छ भन्नुहोस् त रोपनीको?
म रोपनीको 20 लाखसम्म हाल्न सक्छु।
20 लाखले त हजुर अब 7 डाँडा माथि नै जानुपर्छ। यहीँ लिने हो भने चाहिँ हेर्नुहोस् है, फेरि जग्गा चाहिँ छुट्ला नि, जग्गा चाहिँ छुट्ला नि। अन्त नलिनुहोस् क्या, यस्तो रमाइलो ठाउँ छोडेर 7 डाँडामाथि के जानुहुन्छ? तपाईँलाई त्यहाँ पनि सुट पनि गर्दैन, विदेश बसेर आउने मान्छे। यहाँ भोलि व्यवसाय गर्न पनि यहीँ नवबुद्ध छ। अब यहाँबाट 5 मिनटमा नवबुद्ध पुगिन्छ, हिँड्दै गयो नि। माथि फुलबारी 5 स्टार होटल छ, त्यहाँ पुग्नुहुन्छ तपाईँ 10 मिनटमा। यहाँ त भोलि यो बाटो पिच गरेपछि त सर र कारै कार चिल्लो कारमा पर्यटकै पर्यटक आउने ठाउँ हो है हजुर। जग्गामा त स्पेसल व्यवसाय गरेर तपाईँ विदेशी मान्छे बरु यसो रिसोर्टको नलेज पनि लिएर आउनुहोस्, स्पेसल हुन्छ है। बुढेसकाल त तपाईँको यस्तो राम्रोसँग कट्छ नि। अब जग्गा चाहिँ छोड्नुहुन्न मेरो विचारमा। अब तपाईँ के गर्नुहुन्छ तपाईँको विचार है। अब जग्गा चाहिँ जग्गा धनीले 30 लाख घटी दिँदैन दिन्न भन्छ। हामीले अब यताउति यताउति गरेर 29 लाखसम्म ल्याउन सकिन्छ कि? ल अब तपाईँले चाहिँ त्यति हाल्नुहुन्छ भने जग्गा पाउनुहुन्छ, नभए पाउनुहुन्न। ल
29 त
ए तेरे हजुर, तपाईँ किन अन्काउनु भयो भने त्यस्तो सुनको टुक्रा जस्तो हिराको टुक्रा जस्तो जग्गा अन्त तपाईँले काहीँ पाउनुहुन्छ? वरिपरिका जग्गा त जम्मै बिक्री भइसक्यो हेर्नुहोस् हजुर। त्यस्तो जग्गा अब छँदै छैन, त्यत्रो ठुलो प्लट छँदै छैन, बाटो सरर हाइवे अगाडि तपाईँले देखिहाल्नुभयो। त्यो जग्गा छोड्नुभयो भने तपाईँले यो एरियामा जग्गा काहीँ पनि पाउनुहुन्न है हजुर। विचार गर्नुहोस्, तपाईँ पैसाको कुरो नगर्नुहोस्।
त्यही भने हामीले अघिदेखि फेरि जग्गावाला हाम्रै दाइ, अब हामीले त मनाउनु पऱ्यो नि त उहाँलाई नि, फेरि हामीले कमिसन खाइदियो भन्ने सोच्नु होला। उहाँको पनि व्यवहार टार्न पर्ने, तपाईँलाई पनि जग्गा चाहिने भएर हामीले चाहिँ यसो यो भाइले चाहिँ अलिक बढी कमिसन खान लागेको छ कि भनेर बुझ्न मात्र खोज्या हो क्या हजुर। जग्गा त दाइले 30 घटी दिँदै दिन्न भन्छ। अब हजुरले त्यो 29 29 त भनेर बसेर भएन क्या, जग्गा त पाइँदैन है, जग्गा चाहिँ पाइँदै पाइँदैन। ल
यसो गरौँ न हजुर, अब 29 29 भने थाहा छैन, म 25 चाहिँ नि हालिदिन्छु, तपाईँले पनि अलिकति घट्नुहोस्।
हजुर कस्तो कुरा गर्नुभयो भने पोइन्टको कुरा गर्नुभयो क्या। सुन्नुहोस्, जग्गा हिरा नै भइसक्यो। अब आज बेलुकाबाटै हिरा हुन्छ त्यो जग्गा, किनभने अहिले दिउँसो सर्वे गर्छ, सर्वे गरेपछि बेलुकाबाट जग्गा रेट बढ्छ। हेर्नुहोस् हजुरले अहिले 25 27 नभन्नुहोस्, 27 हाल्नुहोस् रोपनीको, भरे बेलुकाबाट 30 भयो, त्यो जिम्मा हाम्रो होइन त।
हो नि, त्यस्तो हाइवे बाटो छ
ल अब सबै प्रोजेक्ट भइसकेको छ, नअन्काउनुहोस् है। न अब हजुरको विचार, पैसा हजुरले हाल्ने, सामान हाम्रो दाइलाई हामीले फकाउनै पऱ्यो होइन त, दाइलाई नै हामीले फकाउनु पर्छ।
हो त,
बरु हामीलाई यसो चिया खर्च चाहिँ हजुरले व्यवस्थापन गरिदिनुपर्छ। 27सम्म हजुरलाई दाइबाट हामी दिलाइदिउँला होइन त।
हो त्यसमा ढुक्क हुनुहोस्,
कुरो बुझ्नुभयो त? के गर्ने त ल भन्नुहोस् ल।
चिया
जग्गा चाहिँ फेरि सुनै छ है, अब हिरा हुन्छ बेलुकैबाट ल है।
खर्च त मिलाउँला, तर 25मा डन गरौँ।
होइन होइन, अब हजुर त्यसमा यो काममा अगाडि नबढौँ है, अब दाइले मान्दैन, हामीले खायो भन्न ठान्छ।
नबढाउँ नबढाउँ, हो नि, आउँदै आउँदैन, आउँदै आउँदैन
हेर्नुहोस् दाइको हातमा 27 टक्लक्क हामी दुईजनाले एक शब्द बोलेपछि जग्गा फ्याट्टै भोलि हिसाबले भोलि नै पास हुन्छ। अब बाँकी हजुरको विचार ल होइन।
हो त।
होइन हजुर, 25मा मिलाउनु।
हे तेरिका हजुर, तपाईँ विदेश बस्ने मान्छे दुई चार पैसा लोभ नगर्नु न। त्यस्तो हिरा टुक्रोलाई तपाईँ त्यत्तिकै छोड्न आँट्नु भयो? यो एरियामा जग्गा कहीँ पनि छैन नि हजुर, त्यति चाहिँ विचार गर्नुहोस्। अब हजुरले 27सम्म हालिदिनु भयो भने दाइले मान्छ, हामी जसरी नै मनाउँछौँ। नहाल्ने हो भने हामी लागौँ। हिँड,
त्यही गरौँ। ल है हजुर, सोच्नुहोस् नि, जग्गा अब यो फुस्केपछि पाउनुहुन्न है।
पाउनुहुन्न।
ल हामी लाग्यौँ।
जग्गा त चाहिए पनि छ तुरन्तै, यो एरिया पनि राम्रो रहेछ, नौबुत्तो पनि यहीँ माथि रहेछ, यहाँ माथि 5 स्टार होटल पनि बन्दै रहेछ, यो बाटो पिच पनि अब तत्काल होला जस्तो छ। जग्गा त हेरेर लिनुपर्छ क्या। ए दाइ सुन्नुहोस् त, यता आउनुहोस् त।
ए हामीलाई बोलाउनु भयो?
हजुर आउनुहोस् आउनुहोस्। जग्गा लिनु पर्ला जस्तो छ, बरु जग्गा चाहिँ नि कहाँ छ कस्तो छ हेरिहालौँ न।
ए हजुर, जग्गा त अहिले लगेर हजुरलाई देखाइहालिन्छ, त्यो भाइलाई म बोलाइहालेँ है त।
ल ल जग्गा चाहिँ हेरिहालौँ।
ल ल चिन्ता नलिनुहोस् हजुर। दाइले पनि फेरि यसपछि मान्दैन क्या, आज मान्यो भने मान्यो, नत्र मान्दैन क्या दाइले नि, हामीलाई पनि समस्या छ।
ल फोन हानिहाल, फोन हानिहाल।
ल चाँडो बोलाउनुहोस् है।
भाइ ल तिमी आइहाल त, यो जग्गा देखाइहाल्नु पऱ्यो उहाँलाई। ल तिमी आइहाल, ल ल ल ल, यो काम सकेसम्म चाँडै गर्नुपर्छ है। दाइ पनि कता कता तीर्थ जाने भन्ने सुनेको छु मैले है त। ल ल जाउँ त, जग्गा जाउँ, त्यो भाइ नि त्यहाँ
जाउँ त जाउँ।
ल जाउँ जाउँ।
आउँदैछ, भाइ ट्याङ्कीनिर आउँछ अरे, त्यहीँ जाउँ त है।
ए ल जाउँ।
ल भाइ पनि आइपुगिहाले, अब सँगै जाने हो।
ल भाइ उहाँलाई जग्गा देखाइहाल्नु।
हस्
ल जाउँ। पिच हुन्छ हजुर, यो त पक्का, चिन्तै नलिनुहोस् हजुरले, सुनभन्दा महँगो जग्गा यो। अब
दाइ, जग्गा यही हो। जग्गा यो घरदेखि त्यो उत्तिसको बोर्डसम्म, त्यहाँदेखि यो रुखै रुख भएकोसम्म, अनि यो बाटोको पोलदेखि यो बाटो सबैसम्म त्यहाँसम्म हो दाइ। जग्गा चिज छ। यो जग्गा मैले आफ्नै दाइ सम्झेर मात्रै यो तपाईँलाई यतिको राम्रो जग्गा मिलाएको, नत्र भने तपाईँले यति जग्गा यहाँ जति खोजे पनि पाउनुहुन्न दाइ। जग्गा चिज छ, नघुमाउनुहोस्।
ए हजुर, हजुरले चिन्ता नलिनुहोस्, यो बाटो त अब 2 वर्षमा भने जस्तो पिच यो 25 फिट हुन्छ, अब त्यसपछि फेरि बढिहाल्छ, पिच पक्का हुन्छ, यस्तो जग्गा पाइँदैन। यो त सुन हो हजुर, सुन। अहिले त हजुरले कौडीको भाउमा पाउनु भएको सुन हो, सुन। ल है, मौका नछुटाउनुहोस् नि, हातमा यस्तो मौका घरिघरि आउँदैन, समय छ, ट्याक्क लिइहाल्नुहोस् हजुर, ट्याक्क लिइहाल्नुहोस्, केही चिन्ता लिनु पर्दैन। हामी पनि यही ठाउँको हो, भोलि पर्सि हजुरले घर बनाएर बस्नु पनि हामी छँदैछौँ छिमेकी है। ल है, चिन्ता नलिनुहोस्।
हे हजुर, तपाईँ टेन्सनै नलिनु न। यो पिच हो नि पक्का रातो किताबमा लेखिसक्यो। अब यस्तो राम्रो जग्गा यो एरियामा कहीँ पनि छैन। हजुरलाई मिलाएर ल्याइदिइहाल्छौँ नि हामी, केही टेन्सनै नलिनु न तपाईँ। यो जग्गा चाहिँ नछोड्नु है, अन्त पाइँदैन यतिको जग्गा।
जग्गा त मलाई मन पऱ्यो भाइ, तर अलिकति घटाउनु पाए ठिक हुन्थ्यो। के छ घटाउनु मिल्दैन?
के कुरा गर्नुभएको हजुर? अब यस्तो सुन जस्तो जग्गा, अब यहाँ पिच हुँदैछ, यहाँ यस्तो सहर बन्दैछ, तल बस पार्क आउँदैछ, हजुरलाई अनि त्योभन्दा घटेर दिन्छ त उसले? अब दिँदैन। अब त्यतिमा लिने हो भने हजुर लिनुहोस्, नलिने भए नलिनुहोस्, तर यो सुन हो है, छोड्नु भयो भने चाहिँ बुढेसकालसम्म पछुताउनु पर्छ। अब बाँकी हजुरको विचार। ल
ल ल हजुर, मलाई जग्गा मन पर्यो, मलाई बाहिर पनि जानुपर्ने छ, एक हप्ताभित्र पास गरौँ।
ल हजुर, ल पर्सि म सकेसम्म यो पर्सि नै काम हुने गरी मिलाउन खोज्छु, होइन त भाइ?
हो त हो।
उहाँको काम ट्याक्क, अब विदेश जाने मान्छेलाई रोक्न नि हुन्न, अल्मलाउन नि हुन्न, भएन भने 7 दिनभित्र पास ल है त हजुर।
हजुर
ल ल एक हप्ताभित्र काम गर्नुपर्छ है।
ल लागौँ, ल ल जाउँ, ल
ल ल ल
ल
ल हजुर, अब
लाग्नु।
जाउँ जाउँ जाउँ।
वचन नफेर्नु नि फेरि है।
ल हुन्छ हुन्छ।
ल हेर्नुहोस् न हजुर, मान्छे ल्याउने भने ल्याइहाल्यो होइन त भाइ, होइन त?
हजुर दाइ,
हो नि,
अब
के खास खास ए
अब जग्गा लिने मान्छे उहाँ नै हो। अब हजुर जग्गा दिने उहाँले हो, उहाँको जग्गा हो। ल हजुरलाई हामीले हिजो देखाएको जग्गा उहाँकै हो। अब उहाँलाई पनि समस्या छ, तपाईँको पनि समय धेरै छैन, विदेश जानुपर्ने छ। अब भ्याट्ट भोलि नै पास गर्नुहोस्, आजै ट्याक्टु काम कुरो सिद्धाउँ, भोलि गएर अड्डामा गएर काम सिद्धाउँ। अब बाँकी कुरा के भन्नुहुन्छ है, होइन त?
हो त। ल हजुर, ल हेर्नुहोस्, तपाईँले भने जस्तो हिरा जग्गा पाइहाल्नु भयो। अब यता बैना गरिदिउँ होइन, यता बैना गरिदिउँ, टाकटुक पारेर भोलि पास गर्ने वातावरण मिलाउँ। ए भाइ कसो
हो हो दाइ हो, काम चाहिँ भोलि नै ट्याकटुक पारौँ, किन ढिला राख्ने, उहाँलाई पनि बाहिर जानुपर्छ, उहाँलाई पनि टाइम छैन, भोलि नै काम उहाँ काम गरिदिइहालौँ न, सिधाइहालौँ। हुन्छ दाइ।
कस्तो लाग्यो तपाईँलाई हाम्रो कुरो?
त्यही भएर त मैले पैसा लिएर आइरहेको छु त।
अब हेर्नुहोस्, अब त्यो रोपनीको लेनदेनको कुरा हाम्रो सबै भइ नै सकेको छ, होइन त? होइन त? होइन त?
हो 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 हो,
अब त्यो हजुरले चिन्तै लिनु परेन, ड्याङ्गै हजुरले जतिमा लिने भने हो त्यतिमै कुरो भयो। तपाईँले पनि जतिमा दिने भने त्यतिमै कुरो भयो है। फेरि हामीले कमिसन खाएको छैन नि, छ त? छ त?
छैन छैन छैन।
तपाईँले जति हाल्ने भने त्यतिमै काम हुने भयो, उहाँले जतिमा बेच्ने भने त्यतिमै काम हुने भयो। कुरो बुझ्नुहोस्। अब पैसा कति ल्याउनु भयो अरे?
25 ल्याएको छु मैले।
ए 25 ल्याउनु भएको छ। काम कुरो बढाइहालौँ नि त दाजु, अब काम कुरो बढाइहालौँ। उहाँले आज बैना गर्ने, भोलि नै पास गर्ने कुरा गर्नु, विदेश जाने मान्छे है। आज काम टुङ्गाइदिइहालौँ ल, अब किन राखिरहनु।
अब अगाडि नै बढ्ने हो भने के कति पैसा ल्याउनु भएको छ, बैना चाहिँ गरिहालौँ न त, मलाई यहाँ पैसा खाँचो छ।
महिनापट्ट गरौँ नि त, काज गरौँ नि त।
ए हजुर सुन्नु न, अब आज ट्याक्टु बैना गर्ने, यो बैना कागज गर्नुतिर लाग्यो भने 2 महिना के के भएका हुन्छ, भोलि नै पास गर्ने, भोलि पास गर्ने भने त हजुर ढुक्क होइन।
हो हो
अनि अब विदेश जाने मान्छे अब बैना सैना गरेर बस्ने होइन, मेरो विश्वास लाग्दैन। तपाईँ टेन्सन नलिनुहोस् क्या, हाम्रो विश्वास छ नि होइन? छ नि। अब यो सर्लक्क बैना दिउँ, भोलि नै पास गरौँ, फेरि जग्गा फुस्किन्छ क्या, जग्गा फुस्किन्छ फुस्किन्छ क्या, गरौँ काम टुङ्गौँ, टेन्सन नलिनुहोस्।
छ,
भोलि ल्याएर जसरी पनि पास गरिहाल्छु नि म, किन टेन्सन लिनुभएको दाजु, होइन त?
हुन्छ। ल ल, तपाईँहरूकै विश्वासमा मैले पैसा दिने भएँ है त।
ल ल भइहाल्छ नि दाइ, यो काम भइहाल्छ, टेन्सन नलिनु न। ल दाइ 25 लाख छ दाइ, राम्रोसित ल काम भइहाल्छ।
भोलिलाई चाहिँ हजुर खाना खाएर 10 बजे मालपोत आउनुहोस् है।
हुन्छ हुन्छ।
ल लागौँ अब त्यसो भए। तपाईँको दाम खोल्न तपाईँ जानुहोस्, अब हामी उहाँलाई छोडिदिन्छौँ।
हस्, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल ल ल ल ल काम चाहिँ भोलि चाँडै गरौँ है, बिहान सबैले भेटौँ।
ल लागौँ है त।
हस् ल ल, भोलि बिहानै गर्नुपर्छ है।
ल तपाईँहरू दुवैजनालाई बधाई छ है त।
ओइ हाम्रो अलिकति कुरो भने के गरेर आयो नि त, लाउनुहोस्।
अनि के हाम्रो
हाम्रो के
अघि भने
अघि के भने
चिया खर्च के चिया खर्च
कति दुःख दियो होला, कति दुःख दियो होला। ल म सुटुक्क हालिदिन्छु। ल मैले खल्तीमा मैले भने हालिदिएको छु है।
ल है त।
हस्
तपाईँ काम भयो, ढुक्क आउनुहोस्, भोलि पास गर्ने, आफ्नो पैसा खन खन गनेर लिने है त 25को दरले।
हस्, ल धेरै धेरै धन्यवाद है त।
सुन्नु न हजुर, अब एउटा काम के गर्नु पर्यो भने, अब बैना भइगयो, भोलि अड्डामा हजुर 11 बजे ट्याक्क पुग्ने, सरर गाडीमा चट्ट पास गर्ने। अब एउटा यो खाता दिन्छु म, ल यो क्युआर स्क्यान गर्नुहोस् त, यो खातामा हजुरले 10 लाख हालिदिनु पर्यो। अब त्यो भएपछि ट्याक्क कुरो मिल्छ, नत्र काम बिग्रिन सक्छ, होइन त केटा हो, होइन त?
यो यो
हो त,
यो 10 लाख हालिदिएपछि 35 लाख हुन्छ नि।
हो त हजुर, हजुरले त ट्याक्कै 5 रोपनीको 27को दरले कति पर्छ ट्याक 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 क्यालकुलेटर हानेर दिने हो नि पैसा।
त्यस्तो
नाम त अर्कै छ त।
हेत्तेरी, त्यही त मूल कुरा हो त। यो खाता त त्यही जग्गा धनीको छोरोको हो क्या, छोरोले काम बिगार्न सक्छ, त्यही भएर अब यो हजुरलाई प्रमाण पनि हुने भयो। ढक्क अहिले पैसा बहिनी काज गरे छैन नि त, छोरोको नाममा पैसा दिएछ। यहाँ 25, यो क्युआरमा 10, 35, हजुरको हिसाब मिलिगयो।
हालिदिनुहोस्।
ल मैले हालिदिएँ है त।
ल हिरा जस्तो जग्गा पाइहाल्नु भयो, बधाई छ तपाईँलाई, हात मिलाउनुहोस्।
आयो आयो।
आउँदैछ, यसो एकछिन टाइम लाग्छ।
हिरा जस्तो जग्गा पाइहाल्नु भयो, हात मिलाउनुहोस्। होइन त केटा हो?
हो ल ल दाइ, टेन्सन मान्नु पर्दैन, म छु दाइ, ढुक्क हुनुहोस्। यो हाल्दा फरक पर्दैन, म भाइ भएपछि टेन्सन नलिनु न। ल दाइ ल।
ल हजुर बधाई छ है त।
मेरोमा त आइसकेको थियो, तपाईँकोमा ढिलो आउँदो रहेछ।
भोलि जाने, अब हेर्नुहोस् भोलि टक्क 11 बजे अड्डामा जाने, अड्डामा गएपछि ट्याक्क पूर्जा बनाउने, ट्याक्क आफ्नो लिने, आफूले हाले पैसा आफ्नो सम्पत्ति सुरक्षित गरिहाल्ने, पैसा दिने, काम सिद्धियो। बाँकी उसलाई भोलि 10 बजे पैसा चाहिन्छ अरे, 10 बजे चाहिँ अब 35 10 हजुरले हाल्नुपर्ने हिसाबको फाइनल गरिदिनुहोस्। आफै अब हजुर जान्ने हुनुहुन्छ, ट्याक्क थिच्ने नै कति पर्ने रहेछ होइन, त्यति नै हालिदिइहाल्नु बाँकी है त।
ल हुन्छ हुन्छ ल ल
ल जाउँ, गफ गर्दै जाउँ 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 ल
होइन त?
ल ल ल ल ल ल।
जाउँ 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 जाउँ।
त्यो अहिले आएको क्युआरको पैसा चाहिँ भागबन्डा लगाइहालौँ न।
हो लगाइहालौँ, अब किन राखेर नि त्यो मोबाइलमा
त्यही भने होइन, अब किन तिमीले किन चिन्ता लिन्छौ, म छँदैछु नि केटा हो।
काम गराइयो, जे होस् खुसीको कुरो होइन।
यो नेपालमा पनि टावर अलिक टाइमै लाग्छ कहिलेकाहीँ है। ल खोला है, खोला है, तिमीहरू क्युआर खोला है
सीमा त खोलिसक्यो
ल ल दाइ
तिमीहरू।
खोलिसक्यो खोलिसक्यो
दाइ ल ल ल।
खोलिसक्यो, मेरो वाइफाई चलिरहेछ।
अनि आयो नि त, आयो नि त,
आयो आयो आयो।
पक्का आएको छैन एकछिन, मेरो यहाँ नेटवर्कले अलि नदियो कि।
आइहाल्छ नि, हालिसकेको छु मैले।
अनि 3 लाख रुपियाँ मात्रै आयो त भर्खरै, के गरे नि तैँले?
ल अहिले अब आएको कति 10 लाख, 10 लाख ती 3 लाख, तिनजनालाई 9 लाख होइन। अब 1 लाख रुपियाँ बाँकी रह्यो, 1 लाख रुपियाँ बोक्ने, घुम्न हिँड्ने होइन।
हो ल यो कुरो चाहिँ मलाई मन
ल ल ल ठिक कुरो, 1 लाख रुपियाँ नघुमे पनि धेरै भयो, घुम्यौँ न त।
ल कहाँ जाने भन न,
अब के अन्त, अब आइहाल्यो पैसो।
ठिक छ त। जाउँ न अब ठमेलतिर आज बेलुका दोहोरी सोरी डिस्को डान्स कता जानुपर्छ त्यता जाउँ। अनि बाइकको पैसाले भोलि बिहान पोखरातिर लाग्ने हो कि मुस्ताङ लाग्ने हो कि कता लाग्ने हो, कता सुट हुन्छ सल्लाह गरौँ, जाउँ।
ल त्यसै गरौँ, अब घुम्न जाउँ है, है त।
ल ल ल हुन्छ हुन्छ ल त्यही गरौँ।
ल
मेरो पनि त्यहाँ एउटा मान्छेलाई भेटेर त्यो सानो अलिकति पैसा कारोबार मिलाउनु पर्ने छ, म त्यता गएँ नि त अहिले है।
ल एकछिन हाम्रो काम छ, एकछिन
त्यही भने, त्यही
ल ल
हाम्रो
भने, त्यही भने,
ल ल म हिँडेँ है।
तेरो र मेरो एकछिन काम छ।
ए हुन्छ हुन्छ ल
हस् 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 ल
ल ल ल
है, त्यही भने।
ल हस् हस् ल
ल भरे भोलि घुम्नु जानुपर्छ है मोटु।
हस् ओके।
अनि त्यो 25
ल अब छ नि, अब कुरो के भनेदेखि मैले अब ट्याक्क है, खै क्युआर खोल त,
ल हाले ल हाले, फेरि थाहा हुनुहुन्न है त्यो मोटोलाई।
सुन्छ क्या सुन्छ,
होइन गइसक्यो पर पैसा।
25 ल हेर है, 2 5 0 0 0 25,000 आयो होइन, ढुक्क है त।
ल आयो आयो, के ढुक्क नि अब हामी सँगै अब काम गर्ने सँगै।
वाह पैसा त 3 25 त हानिहाल्यो, एकले मोज पनि हुने भयो, घुमिने भयो, पैसा नि आयो।
ल लागौँ, मोज पनि हुने भयो। ल जाउँ ल जाउँ जाउँ ल जाउँ,
अब मोज गर्नुपर्छ, डिस्को जानुपर्छ।
जाने जाने।